हो त्यो ल सोच्नुभएको थियो जीवनमा मैले मेरो श्रीमानहरू यसरी बाटोमा दुई दुईजना हिँडाउँछु भनेर?
अब सोचेको पनि थियो होला, सोचेर त भयो होला।
हजुर। यतिखेर पनि हामी यहाँनिर यो मोरङ जिल्लाको बजारदेखि अलिकति नजिकै छौँ। ठ्याक्कै मैले ठाउँ चाहिँ खुलाइनँ मैले। र उहाँहरू, उहाँ बहिनी र उहाँ भाइ चाहिँ यतिखेर फ्रेन्डसिप अथवा एउटै रुममा बसिराख्नु भएको अवस्थामा हामीले भेटायौँ। जो चाहिँ उहाँ श्रीमान, उहाँ बहिनीको श्रीमान चाहिँ उहाँ हुनुहुन्छ, जेठा श्रीमान। र जेठा श्रीमान उहाँ हुनुहुन्छ भने उहाँले आफ्नो श्रीमती हराइरहेको खबरहरू हामीमा केही दिन केही हप्ता अगाडि नै हामीले समाचार सम्प्रेषण गरिदिनु भनेर खोजी पाऊँ भनेर उहाँले निवेदन लेखिसकेपछि हामीले उहाँको श्रीमती खोजी गर्ने कार्यक्रममा चाहिँ आज उहाँहरू यहाँ बसेको भने हामीले गोप्य सूचनाको आधारमा हामी यहाँ आइपुगेका छौँ र हामी उहाँहरूसँग यथार्थ कुराहरू नै निकाल्दै जानेछौँ। सर्वप्रथम नमस्कार बहिनी।
नमस्कार।
नमस्कार भाइ। नमस्ते बाबु।
नमस्ते।
आज उहाँ चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ?
हजुर।
को हो उहाँ?
उहाँ जार भन्नु।
जार, तपाईँको जार।
हजुर।
म भाइले पनि सोधेँ, भाइ उहाँ चिन्नुहुन्छ?
हजुर चिन्छु।
को हो तपाईँको?
अब को भन्नु, जारै त हो सर, के भन्नु होइन, जारै हो।
जारे भन्नुहुन्छ। जारे भन्नुहुन्छ। तपाईँले हेरिसक्नुभयो, म पछाडि साइड साइडमा बस्ने दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरू जार जार हुनुहुन्छ। यहाँ बहिनी देख्नुपर्छ, यति राम्री चटिक्क परेको बहिनी, उहाँले दुईजना श्रीमान अँगाली राख्नुभएको छ, जेठा श्रीमान र यता महिला श्रीमान। म भाइले नै सोधेँ, तपाईँको यो उहाँ बहिनी चाहिँ कुन श्रीमती हो, कति नम्बरको?
हजुर। मेरो चाहिँ दुई।
2 नम्बरको श्रीमती।
हजुर।
म भाइ बहिनीले सोधेँ, बहिनी उहाँ तपाईँ कति नम्बरको श्रीमान हो?
2 नम्बरको।
ल ताली हिर्काउनुहोस् दर्शक एकचोटि। यहाँ बिहे गर्नुभयो 2 नम्बरको श्रीमती, बहिनीले पनि बिहे गर्नुभयो 2 नम्बरको श्रीमान, होइन? भाइ, म भाइले सोधेँ, तपाईँको चाहिँ कति नम्बरको श्रीमती हो?
मेरो त पहिलो हो, पहिलो।
पहिलो नम्बर हो। प्रेम विवाह गर्नुभएको तपाईँहरूले, होइन?
हजुर हजुर।
तपाईँले प्रेम विवाह गर्दा गर्दै पनि तपाईँले अर्को चाहिँ यो के विवाह गर्नुभएको तपाईँले?
यो अब खोइ के बिहे गर्नु,
परिबन्ध, बाध्यता, के हो यो खास गरी
अब खोइ के भन्नु, अब आफ्नो गल्ती छ, बाध्यता होला नि, अब त बाध्यता।
बाध्यता? उहाँ भाइले चाहिँ के भन्नुहुन्थ्यो, के कारणले उहाँसँग बिहे गर्नु बाध्य हुनुभयो आफ्नो श्रीमान हुँदा हुँदै?
अब होइन, बोल्दै थियौँ, अब बोल्दा बोल्दै त्यस्तै भइहाल्यो।
यथार्थ कुरा भन्नु।
भएपछि ठिकै थियो, राम्रै थियो। अनि अब होइन ठिकै छ न यस्तो भन्नुभयो उहाँले चाहिँ, मसँग बोल्दा बोल्दै यस्तो सम्बन्ध गाँसी गाँसी किन तेरो बुढालाई आउँछ, तँलाई लाज हुँदैन, समाजले पनि के भन्छ भन्दै भन्नु, के भन्नुभयो। अनि उसको चाहिँ के छ भने फोटो अब जोडिदिने, अरूसँग जोडिदिने, यो केटासँग जोडिदिने, त्यो केटासँग जोडिदिने।
तपाईँको फोटो?
अनि अब विदेश जाँदा पनि विदेशको पनि त्यही हो, अनि यहाँ हुँदा पनि त्यसै गरिदिने हो, अनि टर्चर दिइराख्ने हो, अनि यस्तो पनि गरिदिने।
तपाईँको नाङ्गो फोटोहरू?
अनि तँलाई मैले माथि घरतिर सुनायो भने तँलाई कसले माया गर्छ, आउने त मसँगै हो, घुमेर घुमफिरी मसँगै आउने नै हो भन्थ्यो।
अनि झगडा पनि हुन्थ्यो?
झगडा होइन, उसले त कुटेको पनि छ,
के केमा कुटेको छ?
उसले हात खुस्किने गरी कुटेको छ, ऊ त
हात कान कुन चाहिँ हात? उसकै हात खुस्किने कुटेको भाइको? तपाईँले चाहिँ केमा कुट्यो त्यति?
टाउकोमा। अनि यस्तो
अनि अरू निलदामहरू छ त्यस्तो?
पहिले विदेश नगई कुटेको छ, अनि अब विदेशबाट आएर आउँदा आएपछि पनि कुटेको।
दामहरू छ घाउहरू
अब दाम त अब एक महिना हुन आँट्यो, दाम त छैन।
ढाडमा?
अस्ति त थियो, यहाँ निलै थियो,
यहाँ यस्तो हातमा निलै थियो,
निलै थियो, अझै ठिक हुँदै गर्छ, तर त्यही पनि यस्तो उतापट्टि दुख्छ, कहाँ दुख्छ
कता कता दुखेको महसुस हुन्छ। घाँटी पनि न्याकेको थियो,
न्याकेको। अनि यसरी हातले छेकेर त कराउँछिस् भनेर हातले छेकिदिएको
मुख थुनेर कुटेको। दाम पनि छ नि होइन घाँटीमा?
छ नि, देखिने कुरा हो।
त्यतिकै छ। हाम्रो क्यामेरा कैद भइरहेको छ तपाईँको जुन निलदाम। अब यसरी कुटिरहँदाखेरि अब तपाईँले फोटोहरू चाहिँ तपाईँको सार्वजनिक गरेर तपाईँलाई अप्ठ्यारो पारिरहेको थियो होइन?
पारिरहेको थियो।
अब यता म भाइपट्टि नै सोधेँ, भाइले जति पनि बहिनीले आरोप लगाइरहेको छ नि, के हो यो कुरा, सत्य के हो?
हजुर। अब उसले अब देखाओस् होइन मैले गरेको, उसले पुरो पुऱ्याएपछि म सजाय भोग्न तयार छु।
अब प्रुफ त कसरी भन्नु, मल फुटाइदिइहाल्यो, मल फुटाएपछि कसरी प्रुफ देखाउनु।
अब तपाईँहरूले अब त्यसरी उहाँको फोटो तपाईँले चेक गर्न कोसँग लागिस्, कोसँग हिँडिस्, कोसँग बोलिस् भनेर चेक गर्नको लागि तपाईँले फोटो माग्नुभयो
होइन, त्यो मागेको होइन मैले फोटो त, त्यसरी चाहिँ मागेको
होइन, भिडियो तपाईँले निकाल्नुभयो अरे नि त,
होइन। ऊ त नआएको हो, त्यही त्यतिकै भिडियो अन थियो, त्यही चाहिँ हो।
त्यो एउटा
यस्तो गरिहाल्नुभयो तपाईँले, स्क्रिनसट हानिहाल्नुभयो।
दाङको हो कि कहाँको केटासँग उसको केटीसँग मिलेर त्यो केटाको फोटो जोडेर यहाँको मेरो फोटो जोडेर यिनीहरू मिलेर लगाइदिएको, पोस्ट गरिदिएको पनि त्यो केटी। अनि म यस्तो गर्छु भन्दा ऊ डराएर अनि योसँग कन्ट्याक्ट बसेर अनि त्यसरी त्यसरी गरेको यिनीहरूले बिना काममा आरोप लगाएको।
अनि तपाईँले यसरी नहुँदै गरेको फोटो भिडियो पनि हेर्नु चाहनुहुने अनि फोटो पनि स्क्रिनसट हानेर तपाईँले के भन्छ पब्लिक पनि गरिदिनु पर्ने स्थिति किन त्योसम्म आयो?
मैले गरेको।
अनि आरोप लगाइराख्नु भएको
अब उसले त अब नबस्ने भएपछि त उसले जे भन्छ नि।
तपाईँले गर्नुभएको होइन, फोटो चाहिँ लिनुभएको,
होइन, फोटो चाहिँ लिएको थियो त्यही।
दुइटै हात शिर हातमा शिरमा राखेर भन्नुहुन्छ फोटो गरेको छुइनँ भनेर?
हजुर, छैन, मैले
क्यामेराको अगाडि त्यसो त भन्नुभएको होइन नि।
होइन होइन होइन, उसले अब मैले गरेको हो भने प्रुफ देखाइदियोस्, म होइन सजाय भोग्न तयार छु।
प्रुफ त गर्ने नै तपाईँले गरिसकेपछि कसले प्रुफ नै अब प्रुफै चाहिन्छ भनेर चाहिँ अब खोताल्दै अन्त खर्च निकाल्नु भने हुन्छ।
भनेको बोलेकोले मात्रै त हुँदैन पनि त।
बोलेकै नभने त मेरो खर्च त्यत्रो पैसा पठाइदिएको छ, लु खर्च निकाल जाउँ न त, निकालिहाल्छ। अनलाइन सिस्टम छ, जहाँ पनि निक्लिन्छ।
तपाईँले उहाँ भाइको लागि के के गर्नुभयो?
उसको लागि उसको ऋण तिर्दिएँ,
कति लाख तिर्नुभयो?
पहिले 40,000 तिर्दिएँ, अनि फेरि 40 निकैचोटि पठाइदिएको छु, पेपरहरू नै छ।
टोटल कति जति छ?
जम्मा जुमी त्यही 4 लाखै पुग्छ।
4 लाखको ऋण तिर्दिनु भयो। अरू के के किनिदिनु भयो?
अरू त त्यही फोन किनिदिएको थिएँ समबाट 20,000को।
एउटा फोन किन्नुभयो, अनि अरू?
अरू ऊ त गाडी किनिदिएको छ,
गाडी, ए यो पल्सर पनि किनिदिनु भयो। अनि घरमा
बत्ती हालिदिएको,
बत्ती पनि लगाइदिनु भयो।
ग्यास जोडिदिएको।
ए ग्यास चुल्हा पनि किनिदिनु भयो। हो भाइ, बाइक किनिदिएको हो,
हो हो,
बत्ती
बत्ती पनि तानेको।
तानेकै हो, अनि ग्यास चुल्हा पनि जोडिदिएकै हो।
ग्यास चाहिँ होइन, चुल्हा चाहिँ किनेको।
हो चुल्हा चाहिँ हो,
ओ
चुल्हा चाहिँ
चुल्हा किनिदिएकै हो।
के के गर्यो त्यो थाहा छैन, पैसा टन्नै पठाइदिएको, साथीलाई दिएन भन्दाखेरि नदिएर त नदिएको। अनि त्यतिकै के के गर्यो हिसाबै देखाउँदैन थियो, पैसा चाहिँ पठाइदियो त्यस्तो भयो।
पैसा चाहिँ पठाइरहनुहुन्थ्यो। तपाईँले त्यो पैसा के के गर्नुहुन्थ्यो?
त्यो अब घर खर्चै गर्थेँ।
किनभने यो बाहिर
अनि उता पनि माथि पनि नानीलाई पनि हालिदिनु भन्थ्यो, म माथि पनि पठाइदिन्थेँ।
कति कति हाल्नुहुन्थ्यो नानीहरूलाई?
उसलाई चाहिँ अब फेरि यस्तो हो, कहिले 20,000 कहिले 15,000 त्यस्तो हालिदिन्थेँ।
एकछिन ठ्याक्कै याद भएको कुराहरू
तर त्यो चाहिँ अब कस्तो भने खाता नम्बरमा हाल्थ्यो, अनि त्यो चाहिँ अब रेकर्ड चाहिँ छैन,
छैन हो बहिनी? हालिदिएको हो यसरी 10,000 15,000 हाल्नु भन्नुभएको हो
खातामा त यहाँ योसँग पेपर होला नि,
होइन? पैसा यति हाल्नु भनेर भनेको हो।
त्यो त भनेको
त्यसरी भन्दाखेरि उहाँ तपाईँले पनि त्यसरी हालिदिनु भयो।
हालिदिएको। अब फुपाजूको खातामा हालिदिन्थेँ कि म।
ए त्यसरी पैसा हाल्नुहुन्थ्यो, एउटा भूमिका खेल्नुभयो। अब तपाईँले यसरी अर्काको श्रीमती हो भनेर त थाहा थियो होला तपाईँलाई पनि होइन? थाहा हुँदा हुँदै पनि अब यसरी गर्नुभयो। दुईजनाको कुरा ठ्याक्कै गर्दै गर्दाखेरि चाहिँ कसले धेरै माया गर्ने, तपाईँ हो कि या बहिनीले
दुईजनाको उस्तै होला नि, म चाहिँ अब गर्छु नि।
माया गर्नुहुन्छ?
हजुर,
तपाईँले पनि गर्नुहुन्थ्यो?
माया त्यो के माया भन्नु, त्यस मलाई दुनियाँ केटाहरूसँग बुढा देखाउने, फोटो पोस्ट गरिदिने, दुनियाँलाई पोस्ट गरेर हिँडाउने, त्यो माया हुन्छ? कोहीसँग नजाओस् भनेर त्यसरी पोस्ट गरिन्छ
अनि तपाईँले पनि त माया नगरेको भए त त्यसरी आफूले आफ्नो नाङ्गो शरीरको भिडियोहरू त देखाउनु हुन्न थियो होला नि त।
होइन? त्योभन्दा अगाडि भइसकेको कुरा हो। जब यसले बेहोरा देखाएर देखाउँदै गएपछि यसरी पोस्ट गरेपछि त्यहाँबाट मैले माया गर्नु छोडेको यसलाई।
तपाईँले मायाको कमी महसुस भयो त्यतिखेर?
मलाई त त्यो त थाहा नै भएन।
थाहा नै भएन, थाहा नै भएन भन्नुहुन्छ त।
उसले त जे पनि भन्नु पऱ्यो नि,
मैले त बोलेको अब जे नै हुन्छ नि।
भइहाल्यो त। मैले खाएको जति पठाउँदै थाप्दै खाइहाल्यो त सक्यो त। अब दुःख गर्नेलाई कस्तो थियो, कसरीको दुःख गरियो त्यो मलाई थाहा छ नि। अरबीसँग सुतेर आइस् कि बङ्गालीसँग सुतेर आइस् कि।
अनि त्यही भएर भिडियो कलमा चेक गरेको हो भाइले? हो भाइ?
होइन होइन होइन, उसले मुखमा आएर जे भएर
तपाईँ उताबाट भिडियो अन गर्नु लाउने, यता चाहिँ जुम गरी गरी हेर्नुभयो चेक गर्नलाई
होइन होइन होइन
हो होला?
होइन,
ए तपाईँले चाहिँ के सोचेर अनि त्यसरी नाङ्गो फोटो भिडियोहरू सेयर अनि तपाईँले चाहिँ के सोचेर चाहिँ त्यो गर्नुभयो?
अब उसले त होइन त भन्नु परिहाल्यो नि। हो हो, अब आफ्नो मैले बोलेको हो, माया गरेको मैले देखाएँ।
सिधै
जति बेला पनि उसले मलाई गलत देखाउने, ऊ यो पर यहाँ परतिरको गाउँ केटीसँग लागेर पनि मलाई नै गलत देखाउने, फोटो देखाउने, मेरो फोटो अरूसँग जोडिदिने, लगाइदिने। त्यो फोटो पनि अझै छ मेरो मोबाइलमा
त्यसो गर्नुहुन्छ? त्यो मोबाइलमा फोटो छ, देखाउन सक्नुहुन्छ?
छ।
लिएर आउनु,
खोइ कहाँ छ मेरो मोबाइल?
मलाई के
लिएर आउनु त फोटोहरू। भाइ के भन्नुहुन्छ अब?
म त के भन्ने सर, अब उनीहरू अब यस्तो छन् होइन, अब यसरी भेटाइयो। अब मैले त अब के भन्ने,
दुईजनै बाजिरहेको छ है। ल अब के गरौँ अब,
अब के गरौँ भन्दा सर, अब उनीहरू खुसी रहोस् होइन, दुइटा अब के गर्छन् होइन उनीहरू होइन, मैले जति पाउने मैले पाउनु पऱ्यो होइन, अब उनीहरू खुसी रहोस्।
त्यही भन्नुहुन्छ। आउनु त पनि खोइ मोबाइल हेरौँ त्यो भिडियो
हेर्नु म देखाइहाल्छु नि, किन
बस्नु।
म जाने कहीँ होइन, के गर्नु, यो ठाउँमा खानु पनि कमाउनु पर्ने, किन डराउने, किन लुक्ने।
तपाईँहरूको चिनजान भएको चाहिँ कति वर्ष भयो?
भयो होला 3-4 वर्ष।
3-4 वर्ष भयो। अन्तिममा आफ्नो बनाएरै छोड्नुभयो अर्काको भए पनि।
अब त्यही त भन्नु पऱ्यो नि।
अब जारले जति पनि चाहिने उहाँले जारी तिर्नुपर्ने छ त्यो तिर्न तयार होइन? तयार हुनुहुन्छ नि, तयार हुनुहुन्छ नि जार तिर्न।
हजुर, अब ढिलो छिटो भयो भने अब म्याद राखेर
त्यसरी कहाँ हुन्छ त अनि अर्काको श्रीमती उडाएर अनि ढिलो छिटो बनाएर हुन्छ।
अब यहाँ त अब सबै उसैले सामानहरू किन्दै गयो, बनिरहेको छ, मसँग त केही नै छैन।
त्यसो भनेर हुन्छ। अनि अर्काको श्रीमती उडाएपछि के गर्नु अब भन्नु त?
अब के
आयो फोटो? जुन फोटो चाहिँ तपाईँको सामाजिक सञ्जालमा लगाइएको
त्यो फोटो त मोबाइलमै फुटाइदिइहाल्यो नि। त्यो यो चाहिँ जोडेर हालिदिएको केटासँग।
अनि कुन चाहिँ छ यहाँ जोडेर हालेको फोटो चाहिँ हो? त्यही तस्बिरसँग जुन तपाईँले तस्बिर दिनुभएको थियो त्यही तस्बिरसँग जोडेको।
होइन, मेरो फोटो अर्को केटासँग चाहिँ जोडेर लगाइदिएको।
ल त्यो पनि। अब भाइले भन्छ बहिनी नराख्ने, यता भाइले पनि भन्छ बस्छै बस्छ, बस्दैन छोडिदिने भन्ने कुरा छ।
अब के गर्नु त, पक्रेर राखेर भएन, उही नबस्ने
हामी कसो गर्दा राम्रो हुन्छ अब?
उसको निर्णय हो।
उहाँको निर्णय हो। तपाईँ के गर्नुहुन्छ अब?
त्यही हो, मेरो पाउँदा दिए त्यही। तँसँग त जिन्दगी त गर्दै गर्दैन, किनभने धम्की दिइरहन्छ,
के के धम्की दिन्छ भन्नु त?
हरेक कुरामा टर्चर गर्छ, यो केटा त्यो केटा,
त्यति मात्रै होइन होला, अरू?
अरू अरू अब त्यही त हो नि, त्यही झगडा हुन्छ। अनि मोबाइलको लागि यहाँ चाहिँ यो जाबाको केटा हो।
यो तपाईँले बनाउनु भएको हो?
ऊ बोलेकै थियो अनि मैले बनाएको।
यो केटासँग बोलेकै थियो अनि यो भिडियो बनाउनु भएको हो तपाईँले? यसरी बनाएकै हो?
हो हजुर, होइन गल्ती गरेकोलाई त म गरेकै भनिरहेको छु।
तपाईँ स्वीकार गर्नुहुन्छ? हामीले स्वीकार गर्नुहुन्छ।
उसले बोलेको मैले खुद देखेको हो अनि मैले बनाएको थियो।
हो खुद त्यो मान्छे निकाल्न त खुद बोलेको
हामी यो भिडियो तपाईँहरूलाई म त्यहाँ देखाउनु पनि सक्थेँ होला, तर हामी यो भिडियो तपाईँहरूलाई देखाउनु असमर्थ जनाउँछौँ। तपाईँले यो भिडियो किन यसरी बनाउनु भयो? तपाईँले त्यही बोलेकै भरमा
उसलाई बोलेको थियो अनि अब मसँग कन्ट्याक्टमा नरहने ऊ, अनि नरहेपछि मैले चाहिँ यो बनाएको।
बनाइदिएकै हो। अनि यसरी अपराध भयो नि त यो त।
अब अपराधै भयो होला,
यो बाहेक अरू कतिवटा बनाउनु पर्थ्यो तपाईँले?
छैन।
छ बनाएको थियो सबै।
अनि देखाउन त
कतिवटा जति बनाएको थियो तपाईँले देखेको?
पहिले सुरुमा एउटा केटासँग थियो, तिनटाकोसँग चाहिँ बनाइदिएको छ।
रिस उठेरै बनाउनु भयो तपाईँले चाहिँ?
होइन, यो एउटा चाहिँ बनाएको, अरू चाहिँ छैन।
अब तपाईँहरूले अब यसरी फोटोलाई सार्वजनिक गर्ने, बनाउने, यस्तो त्यस्तो बनाउनु भयो हरेक कुराहरू होइन, त्यसरी बनाउँदै जाँदै गर्दाखेरि अब तपाईँले आरिस गर्नुभयो ठिक छ होइन, तर तपाईँले अर्काको मैले पनि अर्काको श्रीमान अर्काको श्रीमतीलाई यसरी खेलाउँदैछु भनेर तपाईँले अलिकति पनि सोध्नु भएन?
हजुर। अब सोचेँ, अब नगर्नु गल्ती गरियो
उसको बुढाले कस्तो सोध्दैछ होला भनेर एउटा तपाईँको माइन्डमा त्यो जुन माइन्ड मेकअप भएन तपाईँलाई?
भयो।
अब जस्तै अब तपाईँले अर्काको अब श्रीमान हुँदा हुँदै उहाँको होइन, उहाँको जिउँदो श्रीमान हुँदा हुँदै पनि तपाईँले उहाँको पछि पर्नुभएको छ, उहाँसँग कुरा गरिराख्नु भएको छ, उहाँसँग रिलेसनसिप गरिराख्नु भएको छ।
हजुर।
यसरी फोटो हालिदिने अनि यहाँभित्र यो छेकिदिएर हालिदिएको थियो, अनि अर्को पनि नाङ्गो शरीर फोटो जोडेर
अर्को पनि तपाईँले त धेरै गर्नुभएको रहेछ त।
हालिदियो।
त्यो त उसले आफै बनाएको फोटो हो।
हो आफै भन्नु नभएको गफ चाहिँ आफसे आफ्नो इज्जत कसैले फाल्दैन नि।
अब तपाईँहरू यसरी गरिराख्नु भएको छ नि, अब एक अर्कालाई चाहिँ अपमान गरे जस्तो पनि हुने, एक अर्कालाई चाहिँ धम्की दिए जस्तो पनि हुने, फोटो जोडिने ऊ गर्ने काम गर्नुभयो नि।
हजुर। हजुर।
अब चाहिँ के गर्नुहुन्छ
जे चाहन्छ म त्यही।
तपाईँ, के गर्नुहुन्छ अब भन्नु त ल बहिनी?
भनिहालेँ त, मेरो पाउँदा दे, मेरो फोटो पोस्ट गर्न पाउँदैन। मैले
त्यो त अनि पहिले पनि भनेको थियो त, अनि त्यसले पुग्छ तपाईँलाई?
पुग्छ होला, किन पुग्दैन? कसरी अनि भोलि गएर यसरी नै टर्चर हुन्छ, यसरी नै गाली हुन्छ, फल्नु थोक ढिसा थोक टर्चर भइरहेको छ भने कसरी जिउने मैले?
छुट्नु चाहनुहुन्छ बरु?
छुट्न जान्छु। एउटा केही दिएको भने त यो बुढा हो कि त्यो तेरो बुढा हो कि
आरिस लाग्थ्यो कि जलन हुन्थ्यो कि?
आफूलाई जलन त्यतिखेर।
एउटा हुन्छ नि त।
जलन हुन्थ्यो भाइ, तपाईँ खतरा मान्छे हो, रिस उठ्थ्यो।
हजुर। उठ्थ्यो। अब कसैसँग।
अनि आज त उहाँको आफ्नै श्रीमान आउनुभएको छ त, अनि तपाईँभन्दा उहाँसँग बोकेर कागजपत्र छ, तपाईँको त के छ?
हजुर। मेरो त केही छैन
रिस उठेको छ कि छैन? त्यो छैन?
अहिले त छैन।
पक्का हो? अनि आफ्नै श्रीमानसँग बसिराख्नुपर्छ त, रिस उठेको छैन नि?
छैन छैन।
छैन? अनि यसो हेरेको भरमा बोलेको भरमा पनि दिनुहुन्थ्यो अरे दन।
होइन, त्यति त्यस्तो चाहिँ होइन।
ल ठिक छ, हामी के गरौँ अब थानामा जाउँ
हजुर अब त्यसो भए
है? मैले के भनौँ?
अब त्यही त होला,
थानामा गएर अगाडि बढौँ या कसो अगाडि बढौँ?
अब त्यही होला।
हो भाइ के भन्नुहुन्छ?
अब के भन्नु र, म त अब नगर्नु गल्ती गरिहाल्यो, अब कताबाट सावधान हुन्छ त्यो तरिकाले चल्नु।
त्यही अनुसारले अगाडि बढ्नुहुन्छ।
हजुर हजुर।
बहिनी अगाडि त्यसरी बढ्नुहुन्छ?
अब होइन, अब राम्ररी नै मिल्ने, अब उसको भनेको जति दिनै पर्छ भने ठिकै छ, त्यही अनुसारले चल्ने हो। थानामा अब त्यो तिरेर पनि गइन्छ भने जाने नै भन्छ त्यो चाहिँ, किनभने अब थानामा जाने अनि उसको पनि पैसा तिर्ने त त्यो त भएन नि। हामी कसरी तिर्ने? निक्लिने कि पैसा तिरेर कि यता पैसा तिर्ने?
त्यो त तपाईँले गल्ती सजाय त भोग्नु पर्यो हजुर।
गल्ती गरेपछि त त्यो त भोग्नु पऱ्यो, सजाय त भोग्नु पऱ्यो।
गल्ती पनि भोग्नु होइन, गल्ती त भोगेको छ, तर गल्ती पनि भोग्नु अनि यता पनि पैसा तिर्नु त्यो त भएन नि।
त्यो त पहिल्यै सोच्नु पर्थ्यो नि, यो गर्नुभन्दा अगाडि सोच्ने कुरा हो नि होइन।
हो तपाईँ गल्ती गर्नु, अब यो त अब भाइले गर्ने हो नि त होइन, भाइ र बहिनी अब दुईजना मिलेर गर्ने हो। अब कमाएर तिर्ने हो कि ऋण खोजेर हो कि?
अब कमाएर तिर्नुपर्ने, अरू त अब केही छैन। रहेको यही एउटा घर हो, त्यो पनि मेरो मात्रै होइन, बाउको भाइको।
भाउको नाममा छ होइन, भाइ पनि छ अझै। के लाग्छ एकतिर यो अर्काको श्रीमती चाहिँ नचलाउनु रहेछ जस्तो लाग्दैन?
अब चाहिँ थाहा भयो, अब परेपछि थाहा हुन्छ नि नचलाउने।
थाहा भयो अब गरिब भयो? मैले ज्याकेट लाउँदा त गर्मी भएको छैन, तपाईँले एउटा भेस्ट लाउँदा गर्मी भयो। पछाडि अगाडि जाउँ न होइन, बहिनी पनि त्यही गरौँ होइन, भाइ पनि रेडी होइन।
हुन्छ।
ल ल जाउँ, ल ल जाउँ ल। यतिखेर चाहिँ हामी जो चाहिँ हराइरहेको रिना बहिनी यहाँनिर हामीले भेटायौँ र उहाँलाई सकुशल उद्धार गरेर यतिखेर भने हामी चौकीतर्फ जाँदैछौँ। र अगाडि हिँडिराख्नु भएको छ रिना बहिनी, पछाडि भने दोस्रो श्रीमान, अनि यहाँ पछाडि भने जेठो श्रीमान हुनुहुन्छ। दुईजना श्रीमान पछि पछि लागेर रिना चाहिँ अगाडि लागिरहेको छ, हामी देखाइरहेको छौँ। र यतिखेर भने हामी अब पक्कै पनि निकायमा जानको लागि र सम्बन्धित निकायमा पुग्नको लागि यतिखेर भने हामी प्रहरी प्रशासनमै हामी लिएर जानुपर्ने र त्यहीँ गएर अन्तिम डिसिजन हुने भएको हुनाले चाहिँ हामी यतिखेर गइरहेको छौँ। र तपाईँहरू यो दृश्यमा देखिराख्नुभएछ, सायद मान्छे भएर जन्मिसकेपछि अनेकौँ कामहरू गर्दै जाँदा अनेकौँ सङ्घर्षका बाटोहरू अनि ती अप्ठ्यारोका बाटोहरू टेक्दै जाँदाखेरि आज यसरी सँगै जार जार हिँडिराख्नु भएको छ। कस्तो लागिरहेछ यतिखेर दुईजना जारहरूलाई? जेठो जार कस्तो लागिरहेछ?
एकदम रमाइलो छ भन्नुहुन्छ।
रमाइलो छ नि? अनि यता माइलो जार ठिकै छ नि? यो छ नि होइन? आमा रिना बहिनी
खुसी लाग्यो।
खुसी लागिरहेछ नि?
चिनिन पाइयो, देख्न पाइयो,
यतिखेर होइन तिन चुले भएर हिँडिरहेको छ यहाँनिर।
नेपालभित्र सबै चिन्ने भयो।
जोस् रमाइलो छ जिन्दगी
अहिलेसम्म रिना भनेको चिनेको थिइनँ, अहिले चिनेँ।
चिने है। अब यसरी दुई दुईजना श्रीमानहरू अगाडि पछाडि लाएर हिँड्नु पाउँदा कस्तो लागिरहेछ? रमाइलो छ नि? अनि के छ भाइ, माइलो भाइ ठिक छ नि? बबाल छ नि? आमामा यस्तो जिन्दगी चाहिँ है। के छ अब यता चाहिँ भाइ, के छ अब?
अब के हुनु सर है, एकदम रमाइलो, योभन्दा रमाइलो हुने ठाउँै छैन नि सर।
रमाइलो छ नि? जस जीवनमा अनेकौँ भोग्नुपर्छ, त्यस्तो डर त्रास केही छैन होइन, मनमा पिर चिन्ता छैन, एकदम निर्धक्कसँगले। रिना बहिनी
गल्ती गरेपछि किन चिन्ता हुनु, किन डराउनु, भोग्ने ठाउँमा पुग्दिनु।
डर छैन होइन, मजाले हिँडिराख्नुपर्छ।
अब गल्ती गरेपछि किन डराउनु?
गल्ती महसुस गरिराख्नुपर्छ। सोच्नुभएको थियो जीवनमा मैले मेरो श्रीमानहरू यसरी बाटोमा दुई दुईजना हिँडाउँछु भनेर?
अब सोचेको पनि थियो होला, सोचेर त भयो होला।
हजुर सोचेर पनि भयो होला। भाइ यताबाट न एकछिन। अब यसरी यहाँ हेर्दै यसरी दुईजना यसरी सँगै हिँडिराख्नु भएको छ, तपाईँलाई कस्तो जुन यस्तो गल्ती महसुस त भएन नि कि भयो?
भयो।
भयो है, जस रमाइलो छ यतिखेर।
अब रमाइलो भन्नु पऱ्यो नि। अब भइसकेपछि त्यो भएन भन्नुभयो नि।
खुसी हुनुहुन्छ।
खुसी।
अब हामी यहाँदेखि प्रहरीमा गएर हामी के गर्छौँ?
अब
हामी डिभोर्स गर्छौँ होइन?
दिवस गर्छु,
त्यस पछाडि
त्यसपछि अब सबैको जिन्दगी
आफ्नो आफ्नो बाटो हो।
आफ्नो सुर आफ्नो, कसैलाई अवसर गर्नु भएन, कसैको पोस्ट गर्नु भएन, कसैको कुरा गरेर हिँड्न पनि पाइँदैन, फलाना थोक ढिस्का थोक भन्न पनि पाइएन, मैले यस्तो गरेको छु भन्न पनि पाइएन, भन्दै हिँड्नु, नाम पनि जप्नु नपाउनु।
यता हाम्रो जेठा हुन्छ, त्यो रोकौँ न। अनि आज जीवनको यात्रामा धेरै वर्ष पछाडि श्रीमान श्रीमती यसरी हिँडिराख्नुपर्छ नि, कस्तो अनुभव भइरहेछ?
आनन्द खुसी छ।
खुसी हुनुहुन्छ? हाँसिदिनुहोस् आज, त्यसो भने दुःख भए पनि हाँसिदिनुहोस् आज, त्यति नै हो।
मेरो त बोलेर हाँसेर हिँड्ने खालकै हो, हेबिटै हो, यस्तै हो।
अब यसरी दुईजना यसरी हिँडिराख्नुहोस् नि, अन्तिममा हात मिलाउनु हुन् तपाईँहरू? मिलाउनुहोस् आज ल, मिलाउनु भयो आज ल, अन्तिमचोटि।
किन मिलाउनु हुँदैन, किन मिलाउनु,
हजुर गल्ती महसुस भएको छ नि त, ल हात मिलाउनु न एकचोटि भाइ, आऊ ल हात मिलाउ ल, ल हामी हो त्यो एकछिन एकछिन हामी फोटो पनि खिच्छौँ ल।
उनीहरू मिलाउनु पर्ने नि त
अँगालो मारेको भए हुन्थ्यो।
ल हेर्नु न, हेर्नु न, यता हेर्नु न, यता हेर हेर गर्नु ल,
अँगालोमा।
श्रीमती नै हो नि त भाइ।
हेर्नु न ल, ल अब एक अर्कामा सल्लाह गर्नु त ल।
ल अब खुसी साथले जीवन बनाउनु। म त अब यस्तो भइहालेँ, बिग्रिहाल्यो सम्बन्ध। अब अहिलेबाट चाहिँ अब नबिगार्नु। अब नानीहरू जोसँग बस्न चाहन्छ उनीहरूको खुसी हो, जबरजस्ती गरेर लानु छैन। त्यहाँ गएर मैले पनि हेर्न पाउँदिनँ भन्न नपरोस्, त्यही
त्यही भन्नुहुन्छ भाइ, के भन्नुहुन्छ?
ठिक छ, अब उसको जिन्दगी नै उसको राम्रोसँग चलोस् होइन, उहीसँग अब उहीसँग बस्यो भने उहीसँग राम्रोसँग जिन्दगी चलोस्, राम्रो होस् होइन, भोलिका दिनमा राम्रोसँग गरेर खाउन् होइन, के भन्नु सर अब यही हो।
त्यही भन्नुहुन्छ ल, ठिक छ भाइ। यहाँ आऊ त भाइ, एकछिन यहाँ आऊ त भाइ, यहाँ एकछिन रोकौँ ल, अलिक खुलो बस्नु ल, अलिक कुदौँ न यार। यता चाहिँ
एकछिन रोक्नु न,
मैला आउँदैछ, अर्को आउँछ होला नि त, भएन भने जानु भन्नु हो।
जा भन्दिनँ नि त,
ल यता आउनु ल, यता बस्नु, यता बस्नु तपाईँ,
जाउँ न बाइकमै जाउँ न। हाम्रो बाइकमा त होला नि त।
यहाँ ल।
कतिवटा बाइक छ? जानु जानु।
अब यहाँ सुन्नु है ल, उहाँको श्रीमती तपाईँ लाँदै हुनुहुन्छ। अब भाइले चाहिँ तपाईँलाई जिम्मा दिइसक्यो होइन, तर पाउने कुराहरू चाहिँ तपाईँले दिनुहुन्छ। अब बहिनी हात यता दिनु त तपाईँले, त जेठो श्रीमानलाई।
हो।
ओके, अब उहाँलाई तपाईँले हात थाप्नु ल, त्यहाँ दिनु ल।
होइन, ल ल दिनु दिनु ल
तपाईँले चाहिँ दिनु होइन, हात चाहिँ तपाईँले यता दिनु पऱ्यो क्या
बुढी दिएको हौ।
ल ल जारले होइन।
बाबा।
कतिको खुसी हुनुहुन्छ
एकदम खुसी।
तपाईँ? खुसी हुनुहुन्छ? बहिनी के भन्नुहुन्छ?
खुसी पनि दुःखी भए पनि अब।
जे छ त्यसमै छ। तपाईँ
अब म त अब उसले जे चाहे त्यही हो,
जे चाहे त्यही गर्नुहुन्छ होइन। अब अन्तिममा म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँले अर्काको श्रीमती उडाउनु भयो, तपाईँले फेरि उहाँले ल्याउनु भएको, उहाँले यसरी दिँदै गरेको श्रीमती अरू कसैले उडायो भने तपाईँ यसरी दिनु सक्नुहुन्छ?
अब दिनु पऱ्यो।
सक्नुहुन्छ?
अब सक्छु, बाचे भए दुई बाचा।
बाचा, एक बाचा, तिन बाचा, ल ठिक छ, ताली हिर्काउनुहोस् एकचोटि रमाइलो। ल आउनुहोस् ल।